पछिल्लो 2 महिनादेखि भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदनमा विरोध जनाउँदै आइरहेका छन्। तर सदनदेखि सडकसम्म चौतर्फी विरोध हुँदा पनि मनै सरकार मनै कानुन भन्ने दम्बमा वर्तमान सरकार चलेको देखिन्छ। 60 दिनदेखि रास्वपा र राप्रपाले निरन्तर सदनमा उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्ने माग राख्दै सदन बहिष्कार गर्दै आइरहेका छन्। तर सदन भने बहिष्कारका बावजुद निरन्तर चलिरहेको छ। गत जेठ 7 गते भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई अख्तियारको अनुसन्धानमा तानिँदा त्यसको सुई गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म पुगेको थियो। तर त्यसउपर सत्य तथ्य छानबिन गर्नुको साटो कर्मकाण्डीका रूपमा पूर्व सचिवको नेतृत्वमा सरकारले छानबिन समिति बनाएर आफू पन्छिन खोजेको देखिन्छ। हालसम्म यो समितिले अनुसन्धान कहाँ पुर्यायो र के कति प्रमाण सङ्कलन गर्यो भन्ने बारे अत्तो पत्तो छैन। रास्वपाले भिजिट भिसा प्रकरणको गम्भीरतालाई नबुझेर सरकारले डिसमिस गर्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विनिता कठायतले तालतुल अध्ययन समिति बनाएर झारा तार्न खोजेको बताइन्। उनले यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूले पनि चासो राखेको दावी गरिन्। उनले भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको सरकारले मानव तस्करीलाई पनि मौलाउन दिएको आरोप समेत लगाइन्।
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको गत असार 14 गतेदेखि 20 गतेसम्म भएको स्पेन भ्रमणले भिजिट भिसा प्रकरणलाई थप सशङ्कित बनाउँदा सरकार र संसद दुवै तहमा चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा कतिपय व्यक्ति स्पेनमै छाडिएको तथा भ्रमण खर्चको नाममा आर्थिक लेनदेन गरिएको आरोप लागेपछि गृहमन्त्री रमेश लेखकको निर्देशनमा गृह सचिव गोकर्णमणि दुवादीको नेतृत्वमा गठित समितिले छानबिन प्रक्रिया सुरु गरेको छ। तर छानबिन गर्नभन्दा धाकछोप गर्न समिति गठन गरेको आरोप सरकारमाथि विपक्षी दलहरूले लगाउँदै आएका छन्। विशेष गरी भिजिट भिसाको विषय उछाल्दा सत्तारूढ दलको निगरानीमा रास्वपा परिरहेको छ। फलत कांग्रेसले रास्वपा सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठमाथि लक्षित गर्दै भिजिट भिसाबाट विदेश गएर उतैको नागरिकता लिएकोदेखि घरजम गरेकाहरूलाई उपप्रधानमन्त्री र मन्त्री बनाएको भन्दै कटाक्ष गर्न भ्याएको छ। रास्वपाले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी गरेपछि कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गरेका छन्।
भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ?
त्यसो त भिजिट भिसा प्रकरण सतहमा आएको लामै समय बितिसक्यो, तर भिजिट भिसामा कुवेत जान लागेका 47 नेपाली महिला भारतको दिल्ली विमानस्थलबाट पक्राउ परेसँगै यो प्रकरण फेरि उछालिएको छ। नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट ती नेपाली महिलाहरूलाई नियन्त्रणमा लिएर नेपाल फर्काइएको छ। दलालहरूलाई मोटो रकम बुझाएर उनीहरू भिजिट भिसामा कुवेत जान लागेको अनुसन्धानबाट खुलेको छ। यसबाट बिचौलिया र दलालहरूले भारतीय भूमि समेत प्रयोग गरेर मानव तस्करी गरिरहेको तथ्य बाहिरिएको छ। यो प्रकरणले नेपालको राजनीतिक नेतृत्वको चरम गैर जिम्मेवारीलाई उजागर गरेको छ। जब सदनमा छानबिनको माग उठ्छ, सरकार तालतुले समिति बनाएर उम्किन्छ र विपक्षीहरू व्यक्तिगत कटाक्षमा उत्रिन्छन्। यो राजनीतिक दाउपेचको रडाकोमा निर्दोष नागरिकहरू बेचिने क्रम रोकिएको छैन, जसको ज्वलन्त उदाहरण दिल्लीबाट नेपाली महिलाहरू फर्कनु हो।
यो प्रकरण अब केवल राजनैतिक मुद्दा रहेन, यो राष्ट्रको अन्तर्राष्ट्रिय छविसँग जोडिएको छ र यसले कानुनी शासनको उपहास गरेको देखिन्छ। तसर्थ राजनैतिक दबाव र प्रभावबाट मुक्त एक निष्पक्ष, शक्तिशाली र विश्वसनीय उच्च स्तरीय छानबिन समिति तत्काल गठन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउनु केवल विपक्षीको माग मात्र होइन, राष्ट्रिय अस्मिता जोगाउने र नागरिकको जीवन रक्षा गर्ने राज्यको अनिवार्य दायित्व पनि हो। अन्यथा सरकार आफै संरक्षक बनेको आरोप लागिरहेको मानव तस्करीको यो जालोले देशलाई अन्तर्राष्ट्रिय मञ्चमा बदनाम बनाउनुका साथै अनगिन्ती नेपालीको भविष्य अन्धकारमा धकेल्ने निश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।